पढ्न गराएको।
पन्ना गराइस् पन्ना।
साँच्ची।
बिचबिचमा अझै सेतै फुस्सै निस्किन्छ। केटीहरू नाचेको त हानै आएन त। हँ? जिरा, खोर्सानी बेला बेला।
आफै त्यो बटरमा केही
ए म त यहाँ ल। ए हँ?
मासु त साह्रै साह्रो हुन्छ,
अँ। ए यहाँ त लोकल कुखुरा त हुन त उता गौडाकोटतिर पाले रहेछ लोकल कुखुरा। रातो लोकल। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। म आज दिदीको घरमा आएको छु। दिदीको घरमा आएर मैले यहाँ मासु पकाउन लाग्छु। अहिले भेनाले ढिँडो पकाउनुहुन्छ अनि खाने हो। अहिले देखाउँछु ल मैले ढिँडो खाएको। यहाँ कुखुराको मासु लिएर पकाउँदैछु मैले है। अनि कस्तो कस्तो हुन्छ सँगै बसेर खाम्ला भन्नु भने अब तपाईँहरू कहाँ हो कहाँ हो, म कहाँ कहाँ हो है, त्यस्तै हो। अब तपाईँहरूको भिडियोमा मैले हेरेर चित्त बुझाउने, मेरो भिडियोमा तपाईँहरूले हेरेर चित्त बुझाउने, यस्तै यस्तै हो होइन। त्यही भइकन अहिले म देखाउँछु, हेर्नुहोला है त कस्तो कस्तो हुन्छ। प्याज हालेँ है, बेसार, नुन धेरै हालेँ है। अलिअलि रस बनाउनु पर्छ ढिँडोसित खानुलाई। यो अदुवा, लसुन, खुर्सानी, मसला, जिरा, धनियाँ जम्मै क्या एकै ठाउँ कुटेको, यति धेरै भयो है। अनि यति धेरै भयो। एउटा पात साग रहेछ क्या, यो पनि हालिदिउँ।
बोटो भएको। ल खुल्लुङ्ग झोल हालेँ। त्यसपछि अब यी धनियाँ पनि हालेँ है मैले त। अनि त्यसपछि अलिअलि पकाउनु पर्छ।
सागलाई धुन्छु भन्दाखेरि
मुलाको साग
बाटा तान्दाखेरि
यस्तो छ।
ढुङ्गा खसालिदियो।
अलिअलि पिसेर धुलो बनाउनु भनेर यति खुर्कायौँ। यो ऊ ढाक्ने कहाँ जान्छ र, मैले ढाक्नै भेट्टाउन माथि। पा खाने भनेर आएको आज खास त। अनि यो पा त यस्तो दाउरा भन्दा नि बटा छ है। यो कहिले हो यो भिज्ने? त्यही भएर म आज भिजाउँछु यसलाई। अनि आज रातभरि भिजेर बस्छ, अनि भोलि पकाउँछु है। है साथी हो, हेर्नु होला है। मैले यस्तो पा भन्छ कि यसको नाम, यस्तो पोहोरदेखि लिएको हो र पर। अनि यस्तो साह्रो भएर बसेछ, त्यही भइकन म भोलि पकाउँछु है यसलाई। भोलि पकाएर खान्छु, कस्तो हुन्छ हेरौँला। म बुढीलाई पानीले पनि रुचाउँछ अरे। सिँगानी खानु। हिजो जापान जाने मकै भुटेछ, आज फेरि देखाउँछु है मकै भुटेछ। भुटेछ भन्नाले मलाई भुटे भनेर मैले भुटेको आगोमा है। पाको मासु त यति भयो है। यति पानी तताएर भिजाएर राख्छु, भोलि म भिजाएको पनि देखाउँछु ल। यो कत्रो अलिक ठुल्ठुला हुन्छ क्या, ठुल्ठुला हुन्छ। यो आज त चक्राचक्री जम्मै सुकेर क्या यस्तो बिचरा यस्तो भएको छ है। भोलि देखाउँछु म पकाएर।
पढ्न गराएको साँच्ची।
पन्ना गराइस्? पन्ना भर राति।
पढ्न होइन, अघि नै गएको थिएँ पढ्न त।
कति बजे हेर त मोबाइलमा?
11:30 हो। कति
अनि भर्सन परिस्।
एकै गेम नै खेलेको।
ए मैले आलु खोलेँ के पा भिजाएर राखेँ मैले। ढेँडोको बाहुन थापेँ, अब भेनाले ढिँडो ओह्राल्न आउनुहुन्छ है। ढिँडो हाम्रो भेना कति बलियो हो क्या, यस्तो राम्रो राम्रो यत्रो बडो ढिँडो मसक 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 पार्नुहुन्छ। मान्छे त फेरि यस्तो बुढो बुढो हुनुहुन्छ फेरि, यस्तो बुढो बुढो हुनुहुन्छ, बलियो चाहिँ बेसरी बलियो हुनुहुन्छ क्या यस्तो है।
बुढो बुढो।
लगाएर यहाँ आमा आमा आमा। अझ त्यो उमा डल्ला डल्ला छ है, सेतै छ। अलि धेरै पिठो हालेर हो क्या भेनाले यस्तो हुने?
होइन, ठिकै हालेको मैले मस्काउने गर्ने डल्लै फुटेको होइन।
हो त्यो फुट्ने।
फुटेको छैन।
बिचबिचमा अझै सेतै फुस्सै निस्किन्छ।
अँ।
ल मजाले ऊ हट्यो, अझ मुसिनै छ। ऊ माजो माजो सेतै छ है भेना।
सकै डल्लै फुटेको छैन कि यो मसिनो पिठो हिरो।
अनि मसिनो पिठोको मिठो हुन्छ क्या ढिँडो।
एकदम त मैदा बनाइदिएछ कि।
फेरि तपाईँले फेरि एकैचोटि भक्कै हाल्नुहुन्छ क्या हो के?
होइन, गराटी गराटी हालेको अब मैले थोरै थोरै तिनचोटि हालेको।
त्यो माझो माझो गएर माझो माझो गरेर बसेछ र नि ऊ अझै सेतै छ ती।
अनि त्यो खसिरहेको रहेछ। एउटा बिजोग, अर्को बिजोग यहाँ फेरि यो धुले किरा भन्ने कि किराले यस्तो धुलै धुलो पोख्छ हेर्नु त्यहाँ।
मजाले मस्काउनु अझै।